त कहाँ जान लाइस?
यत्रो 5 वर्ष भइसक्यो भाइटिका गर्न नआउनु भएको, अहिले चाहिँ आश गर्नुभयो होला होइन? त्यहाँ फोन आयो नि उठाउने होइन।
अमृत हरायो रे। उर्वशी, तँलाई कतिचोटि भनौँ, तेरो मरिसकेको भाइलाई जति अमृत खुवाएर नि अब उठ्दैन। तेरो कारणबाट अब मेरो जागिर पनि जान्छ यहाँ। त्यो अमृत जसरी पनि खोजेर लिएर आ, नत्र म तँलाई श्राप दिन्छु।
नआत्तिऊ नआत्तिऊ, म अप्सरा हुँ, स्वर्गबाट आएको। तिम्रो हातमा भएको सामान लिन आएको हुँ।
त्यो के हो?
त्यो त यो टोलको भूत हो। त्यो देऊ मलाई।
यो चाहिँ के हो?
के पनि होइन, देऊ मलाई।
यो के हो भन्नुहोस्, नभए सबै खाइदिन्छु।
अमृत हो त्यो, अमृत।
अमृत? के म अमर भएँ?
एक चम्चाले कोही पनि अमर हुँदैन।
त्यसो भए दुई चम्चा?
जब मनुष्यले एक चम्चा अमृत खान्छ तब उसले देव, दानव, गन्धर्व, किन्दर्व सबै देख्न सक्छ। तर जब उसले दुई चम्चा खान्छ उसको अकालमा मृत्यु हुँदैन।
अनि तीन चम्चा?
अनर्थ हुन्छ, ऊ अमर हुन्छ, जुन यो मर्त्यलोकमा कहिले पनि हुनु हुँदैन। त्यसैले यता देऊ।
त्यसो भए म तपाईँलाई केही प्रश्न सोध्छु, त्यसको साँचो जवाब पाएँ भने मात्र म तपाईँलाई यो दिन्छु।
मनुष्यहरूको प्रश्नको जवाफ मैले दिन मिल्दैन, यो नियम विपरीत हो।
त्यसो भए मैले पनि यो दिन मिल्दैन।
सोध।
मेरो आयु कति छ?
तिमीले चिन्ता लिनु पर्दैन, तिमी 105 वर्षसम्म बाँच्नेछौ। ऊ को हो?
ऊ मेरो भाइ हो।
कहाँ छ?
ऊ आफ्नै घरमा छ।
आज त भाइटिका होला नि।
बोलचाल छैन।
किन, के भयो?
खै, मैले त यही घरमा बस भने हो, उसले मानेन। उसले आफ्नै छुट्टै संसार बसाइसक्यो जसमा म पर्दिनँ। अनि मेरो भाइको आयु कति छ?
तिमीले यो थाहा नपाएकै ठिक।
तपाईँ यो भन्नु भएन नि, म यो दिन्न।
विधिको विधानलाई थाहा पाएर पनि तिमीले के गर्छौ? त्यसलाई कसैले मेटाउन मिल्दैन र मेटाउन पनि हुँदैन।
तपाईँ यो भन्नुहोस्, म यो दिन्छु तपाईँलाई।
साँच्ची दिन्छौ?
दिन्छु।
तिम्रो भाइको आज अन्तिम दिन हो। उसित आज 30 मिनट मात्र बाँकी छ र यो कसैले रोक्न। ए
Phone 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 phone. Hello baby. म यहाँ मर्त्यलोकमा आइरहेको। एउटा मनुष्य उठाउनु पर्ने थियो कि, 15 मिनट है चाँडै आइपुगेछु, त्यही भएर चिल हानिरहेको।
ए, पसल त बन्द रहेछ।
म त झन्डै त्यसले हामीलाई देखेँ क्या हो भन्न ठानिरहेको क्या। म यमुनासँग टिका लगाएर आइहाल्छु।
बाबु, बाबु।
दिदी, दिदी, यहाँ कसरी आउनुभयो?
केही काम पऱ्यो होला अनि सम्झिनु भयो, घरबाट निकाल्ने सम्झिनु भएन।
केही काम परेछ, तँ यहाँ आइज। तँ यो खाइहाल।
ए, के खुवाउनु लाग्नु भएको?
तेरो ज्यान खतरामा छ कि यो खान।
मेरो ज्यान खतरामा छ कसरी?
यमराज यहीँ आइसक्यो, यो खान।
दिदी पागल हुनु भइसक्यो के?
के हो यो? कस्तो बौला जस्तो कुरा गरिराख्नु भएको तपाईँ?
तँ खान।
नखाने किन बौला जस्तो कुरा गर्नु?
मैले भने मान, यो खा।
हुन चाहिँ के हो यो?
खान।
नखाने भने, नखाने भन्दैछु त, नखाने भन्दैछु त।
खान खान खान। खा भनेको सुन्नस्?
यहीँ रहेछ। थोप्रा हेर्न, थोप्रा कति सोझो देखेको, यसलाई के थाहा आज यसको काल आएको छ भनेर होइन? हामीलाई नै कुरेर बसे जस्तो हेरिरहेको जस्तो छ। हेर त कसलाई हेरे यसले।
को हो यो?
यही त हो यमराज।
यिनीहरूले हामीलाई देख्न सक्छ? यसको मतलब अमृत यिनीहरूसँग छ। ए स्त्री, तिमीले भर्खर हातमा के लुकायो? यहाँ थमाइदेऊ।
पहिला तपाईँ मेरो भाइलाई छोडिदिनुहोस्।
यो लेखिएको कुरा मेट्न सकिँदैन। त्यो अमृत यो हातमा देऊ।
यदि तपाईँ मेरो भाइलाई बचाउन सक्नुहुन्न भने म यो अमृत पनि दिन सक्दिनँ।
के भइरहेछ यहाँ?
ए मनुष्य, ए यो स्त्रीले यमराजको रिस जगायो। यसको भाइलाई म 5 मिनट अगाडि नै नर्क पठाइदिन्छु।
महाराज, अर्को हातले प्रयास गर्नुहोस् न त।
हुँदैन त, के यो अमृतले गर्दा हो? यमदूतहरू आक्रमण! हे स्त्री, तिमी यो गलत गर्दैछौ। हे स्त्री, हे स्त्री।
एकछिन, यस्तो घोर अनर्थ नगर स्त्री। कुनै पनि देव परिवारमाथि हात उठाउनु भनेको एउटा महापाप हो। मैले माथिबाट हेरिसके। तिमीलाई तिम्रो भाइको जीवन चाहिएको छ र हामीलाई हाम्रो अमृत। तिमी हामीलाई त्यो अमृत देऊ, म तिमीलाई तिम्रो भाइको जीवन दान दिन्छु।
देवराज इन्द्रजी, यो लेखिएको कुरा कसरी बदल्न सक्छ?
तपाईँ चिन्ता नलिनुहोस् नर्क नरेश यमराज, म तपाईँको नर्कमा 2 ग्यालिन अमृत पठाइदिन्छु।
त्यसो भए त ठिक छ।
हे स्त्री, तिमी मलाई त्यो अमृत देऊ, म अहिलेको अहिले तिम्रो भाइलाई यो जीवन दान दिइदिन्छु। बाँच्छौ।
म तपाईँको कुरामा कसरी विश्वास गरौँ?
मनुष्य र देवताले वचन दिनुमा आकाश जमिनको फरक हुन्छ।
हो रमा, दिदेऊ।
दिदेऊ।
मैले तँलाई छल गरे। नर्क नरेश यमराज, आफ्नो काम गर्नुहोस्।
मूर्ख स्त्री, तैँले म जस्तो यमराजमाथि हात उठाउने, तेरो भाइ अबको 15 मिनटमा तडपी तडपी मर्नेछ।
मलाई माफ गरिदिनुहोस्,
जे गर्नु छ 15 मिनटमा गर।
मलाई माफ गरिदिनुहोस्। मैले जानजानी गरेको होइन। मलाई लानुहोस्, मेरो भाइलाई बक्सिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, एक मौका त दिनुहोस्।
केही हुँदैन हजुरलाई, केही हुँदैन हजुर।
दिदी?
भाइ तँलाई केही हुँदैन, म तँलाई केही हुँदैन।
होइन दिदी, मलाई माफ गरिदिनुहोस्। हजुरले मलाई त्यत्रो दुःख गरेर हुर्काउनु भयो, तर मैले हजुरलाई त्यसरी छोडेर गएँ। सायद परिस्थिति थियो कि मेरो उमेर। मलाई माफ गरिदिनु दिदी, मलाई माफ गरिदिनुहोस्।
तँलाई मेरो याद आएन?
याद त आएको थियो दिदी, तर कहिले कल गर्ने आँट आएन मेरो। अनि दिदीलाई राम्ररी हेर्नु ल। अनि दिदी, जसरी तपाईँले मलाई सानैदेखि ख्याल राखेर हुर्काउनु भयो, त्यसरी नै उसको त्यसरी नै ख्याल राखिदिनु होला दिदी।
केही हुँदैन।
बरु दिदी, मलाई अन्तिम भाइटिका गरिदिनुहोस्।
दिदी।
तिम्रो भाइ अब एकछिनमा उठ्छ। मैले उसलाई अमृत खुवाइसकेँ। मेरो पनि एउटा भाइ थियो, तर इन्द्रले सरापिसकेपछि न त ऊ मर्त्यलोकमा रहन सक्यो, न त ऊ स्वर्गलोक आउन सक्यो। बिचैमा हरायो। तर मैले अमृत पाइसकेपछि उसको शरीरलाई जति खुवाउँदा पनि प्राण आउन सकेन।
अनि फेरि यमराज र इन्द्र आयो भने?
अबको 50-60 वर्षसम्म यमराज र इन्द्र आए पनि केही हुनेवाला छैन।
अनि अब तपाईँलाई केही हुँदैन?
इन्द्रले अब मेरो भाइलाई जस्तै मलाई पनि सराप्नेछन्। तर तिमीहरू मिलेर बस्नु,